चाहिँ त्यो संसद अब खोजी गर्नु पर्यो उनीहरूलाई। अब बल्ल उनीहरूलाई सडक चाहिएको छ। अब सडक आन्दोलन भए फेरि त्यही संसद चाहिँ बिउतिन्थ्यो भनेर उनीहरू दौडधौड गरिरहेका छन्। अहिले यतिखेर चाहिँ अब नेपाली जनतामा अन्यल छ, किनभने नेपालको राजनीति अहिले तरङ्गित भएको छ र त्यहाँ चाहिँ चारवटा धारहरू देखा परेका छन् नेपालको राजनीतिमा।
अलिकति बढाउनु त मुनिको, सबभन्दा मुनिको
एउटा धार केपी शर्मा ओलीको धार हो। केपी शर्मा ओलीले प्रधानमन्त्रीको हैसियतले यो संसद विघटन गर्नुपर्छ भनेर सुझाव दिए र त्यो सुझावका आधारमा राष्ट्रपतिले यो संसद विघटन गरे। करिब करिब 2.5 वर्षभन्दा बाँकी म्याद रहँदैखेरि यो संसदलाई उनले विघटन गर्यो र अहिले संसद छैन। र उनले चाहिँ नयाँ जनादेश लिने भनेर, ताजा जनादेश लिने भनेर उनले चाहिँ मिति पनि तोकिसके।
लाइभ गरेर असल।
तर एउटा कुरो सबै हामीले बुझिराख्दाखेरि हुन्छ, यो उनले चुनाव गर्नको निम्ति मिति तोकेको होइन, यो चुनाव हुँदैन भनेर सबैले भनिराखेका छन्। किनभने यो बहानामा नेपालमा उनी ठुलो प्रतिगमन गर्न खोज्दैछन्। उनले भने जस्तो अझै भएन, त्यसकारण ठुलो प्रतिगमन गर्नको निम्ति उनले आधार तयार पार्दैछन्। र त्यो संसद चाहिँ त्यही भएको संसद पनि उनलाई चाहिँ के भयो भने प्रत्युत्पादक भयो। त्यही संसदले पनि उनलाई काम दिएन र अब त्यो संसदलाई विघटन गरेर उनीहरू ताजा जनादेशको नाममा केपी शर्मा ओलीले के गर्दैछन् भने अर्को राष्ट्रपतिद्वारा राष्ट्रपति शासन लागू गराउने कोसिस गर्दैछन्।
त्यो मुनिको सबभन्दा मुनिको फुल गर, फुल गरिदिनु।
फेरि यहाँ एउटा नयाँ सङ्कटकाल लागू गर्ने कोसिस भइरहेको छ। त्यसकारण चाहिँ एउटा धार केपी ओलीको धार हो। आज मान्छेहरू, हामी आज यो सडकमा किन ओर्लिएका छौँ? जस्तो अघि सुरेशजीले नि भन्नुभयो, हामी त यो संसदलाई नै नमान्ने मान्छे, संसद विघटन गर्दाखेरि त हामीलाई त के मतलब, संसद विघटन भएको त राम्रै हो भन्नुपर्ने, तर हामी सडकमा किन उत्रेका छौँ भने यो संसद विघटन गराएर उनले ताजा जनादेश लिने होइन, नयाँ जनादेश लिनको निम्ति होइन, यो संसदलाई विघटन गराएर प्रतिगमन गर्ने र अब उनले चाहिँ नेपालमा सङ्कटकाल लागू गर्ने भएको हुनाले अहिले त सङ्कटकाल भन्दा त अहिलेको स्थिति त ठिक हो नि, कमसेकम यति बोल्न त हामीले पाइएछ। भोलि सङ्कटकाल लागू भयो भने त यति पनि बोल्न पनि दिँदैन, सारा अधिकारहरू खोसिन्छन्। त्यसकारण चाहिँ हामीले यो ओलीको कदमलाई प्रतिगमन भनेका छौँ। हामीले बिना पूर्वाग्रह यो ओलीको कदम प्रतिगमन हो भनेका छौँ। एउटा त्यो धार छ। अर्को एउटा धार के छ भने जस्तो त्यही पार्टीका प्रचण्ड माधव नेपाल गुटको एउटा धार छ। उनीहरूको के भन्छन् भने अब यो संसद विघटन भयो, त्यही संसदको पुनर्स्थापना हुनुपर्छ, त्यही संसद। अब तपाईँ कल्पना गर्नुहोस्, अब त्यही संसद ल्याउनको निम्ति हामी सडकमा ओर्लिने कि नओर्लिने, आन्दोलन गर्ने कि नगर्ने? किनभने त्यो जुन संसद थियो त्यसले जनताको पक्षमा, राष्ट्रको पक्षमा राम्रो काम गरेको भए त त्यो ल्याउनुपर्छ भन्नुहुन्थ्यो, राम्रो कुरा थियो। त्यति राम्रो संसद गयो नि बाबै भन्नुपर्ने थियो। जनताले दुःख मनाउने थिए, जनताले आँखाबाट आँसु झार्ने थिए होला नि, त्यति राम्रो संसद गयो भनेर। तर त्यही संसदले यस्तो राष्ट्रघात गर्यो, ल हेर्नुहोस् त, झन्डै झन्डै एमसिसी पास गरेर अमेरिका सेना ल्याइसकेका थिए, त्यही संसदले त हो। आज उनीहरू ओलीको विरोध गर्दैछन्, त्यो ओली कहाँबाट जन्मियो? के आकाशबाट झरेको हो र? प्यारासुटबाट तल झरेको हो र? होइन, त्यही संसदले जन्माएको ओली त हो। त्यही ओली जन्माउने संसद, एमसिसी पारित गराउन प्रयास गर्ने संसद र राष्ट्रघात गर्ने संसद, जनघात गर्ने संसद फेरि बिउताउनको निम्ति हामीले लडाइँ गर्नुपर्ने र हेर्नुहोस् दुर्भाग्य। अब हामीले प्रचण्डहरू बाबुरामहरू यति पनि भन्न थालेका छन्, अब जनताले रगत बगाउनु पर्यो। किन रगत बगाउनु पर्यो भने अब संसद छैन, उनलाई संसद चाहिएको छ। संसद नभए प्रधानमन्त्री पनि बन्न पाइँदैन।
पर्चा कसले ल्याएको? कहाँ?
अब उनको लागि अब जनताले रगत बगाइदिनु पर्ने भयो।
मैले त ल्याएन, खै कसले ल्यायो?
उनीहरूको सब विघटित संसदको फेरि स्थापना गर्ने, पुनर्स्थापनाको एउटा धार छ। अहिले हिजो आज तेस्रो धार पनि निक्लिएको छ फेरि। त्यो तेस्रो धार चाहिँ के निक्लेको छ भने यो सर्वोच्च अदालतको फैसला हेरौँ, जे गर्छ सर्वोच्च अदालतले त्यही जिन्दाबाद। संसदको पुनर्स्थापना गर्छ भने जिन्दाबाद भन्दै हिँड्ने, संसद पुनर्स्थापना भएको संसद जय जयकार गर्ने। यदि त्यो गरेन ओलीको कदमलाई चाहिँ समर्थन गरेर चुनाव भन्यो भने चुनावतिर हिँडिदिने, एउटा तेस्रो धार छ। अब अर्को धार पनि छ नेपालमा, त्यो भनेको चौथो धार, जुन चौथो धारले यो आयोजना गरेको यो कार्यक्रम। हाम्रो भनाइ के छ भने यो संसद पुनर्स्थापना भएर पनि समस्या समाधान हुँदैन, भएन नि त, 3 वर्षसम्म भएन, अब के जादु गरेर हुन्छ? हुँदैन केही पनि। त्यो संसदलाई फेरि फिर्ता किन गर्नु? त्यसबाट पनि समस्या समाधान हुनेवाला छैन। फेरि ओलीले चुनाव गराउँछु त भनेको छ, ओलीले चुनाव गराउने नै होइन, चुनाव गराउनको निम्ति विघटन गरेकै होइन। त्यसकारण चुनाव झन् हुनेवाला छैन। सङ्कटकाल राम्रो भन्ने कुरा नै भएन, फेरि सङ्कटकाल ल्याउँदैछ ओलीले। अब तेस्रो धार, सर्वोच्चले जे जे गर त्यही त्यही जय जयकार गर्दै जाने धार चाहिँ त्यो काम लाग्ने धार हुँदै होइन। हामीले भनेको के हो भने अब के गर्ने त? संसद ल्याउँदा पनि हुँदैन, नयाँ चुनाव गर्दा नि हुँदैन, सर्वोच्चले जे भन्यो त्यही मान्दै हिँड्दा पनि हुँदैन भने के गर्दा हुन्छ त? अब ठुलो अन्यल छ अहिले नेपालमा। अब के गर्ने हो, कता कता जाने हो? त्यति धेरै त्याग बलिदान गर्यो नेपाली जनताले, तर के प्रतिफल के पाए? शून्य, केही पनि छैन। अहिले हिसाब गर्दाखेरि त केही पनि पाएको छैन। त्यसकारण चाहिँ अब के गरी हुन्छ त? अब अहिले नेपाली जनता अन्यलमा छन्। नेपाली जनतालाई बुझाउने विभिन्न माध्यमहरू छन्। एउटा जुलुस गरेर जनतालाई बुझाउन सकिन्छ, धेरै हजारौं जनताको जुलुस गएर बुझाउन सकिन्छ। अर्को आमसभामा जनतालाई आफ्ना कुराहरू राखेर बुझाउन सकिन्छ। विभिन्न माध्यमहरू छन्। त्यसमध्ये यो कार्टुन प्रदर्शनी एउटा अर्को सशक्त माध्यम हो। यहाँ सहज रूपमा यहाँ सबै विषयवस्तुलाई चाहिँ त्यहाँ उल्लेख गरिएको छ, सहजै यो कुराहरू बुझ्न सकिन्छ। त्यसकारण हाम्रो पार्टीले, हाम्रो मोर्चाले, हाम्रो देशभक्त जनगणतान्त्रिक मोर्चा र हाम्रा जनवरीय सङ्गठनहरू सबै मिलेर चाहिँ आज हामी यहाँ काठमाडौँको मुटुमा रत्न पार्कको अगाडि यो प्रदर्शन गर्दैछौँ। र हामी के आह्वान गर्दछौँ भने सबै यसले एकपल्ट यहाँबाट हिँड्ने सबैले एकपल्ट सुरुदेखि अन्तिमसम्म एकपल्ट पढिदिनु होला। अहिले त राजनीतिक परिस्थितिको सम्पूर्ण तस्बिर यहाँ चाहिँ उल्लेख गरिएको छ। धेरै मेहनत गरेर यो कार्टुनहरू तयार गरिएको छ र अहिलेको परिस्थितिको बारेमा यथार्थ कुराहरू त्यहाँ चित्रण गरिएको छ। र ती कार्टुनहरू हामीले कुनै कल्पना गरेका कार्टुनहरू होइनन्, कैयौँ पत्र पत्रिकामा पहिले प्रकाशित भइसकेका पनि छन्। यो व्यङ्ग्य चित्रहरू थुप्रै प्रकाशित भइसकेका व्यङ्ग्य चित्रहरूलाई पनि अहिले कार्टुनको रूपमा यहाँ हामीले प्रस्तुत गरेका छौँ। त्यसकारण चाहिँ हामी के भन्छौँ भने अब यसको विकल्प के त? अब न संसदको अर्को चुनाव गर्दाखेरि ठिक हुन्छ, न चाहिँ यसलाई पुनर्स्थापना गर्दाखेरि सही हुन्छ, न बिचमा बसेर चाहिँ सर्वोच्चले जे भन्छ त्यही गर्दाखेरि ठिक हुन्छ। अब के गर्दा ठिक हुन्छ? त्यसकारण हामीले प्रष्ट रूपले के भनेका छौँ भने अब अर्को विकल्पतिर हामी जानुपर्छ। यो कुनै पनि ठिक धार होइन। हामीले भनेको धार के हो भनेदेखि अब नयाँ विकल्पको धार हो। त्यो विकल्प भनेको के हो भने अब जनगणतन्त्र, सङ्घीय जनगणतन्त्र नै अहिलेको विकल्प हो। हामीले यो कार्टुनले पनि त्यही कुराहरू बताउँछ, किनभने अब जनगणतन्त्र नल्याइकन अब जनताका समस्या समाधान हुँदैनन् भन्ने कुरा यो पुष्टि भयो। अब विगतको 3 वर्षको इतिहासले त राम्रोसँग पुष्टि गरिसक्यो। आज प्रचण्डहरू, बाबुरामहरू के भन्दैछन् भने आन्दोलन गरौँ भन्दैछन्, मैले अघि नै भनिहालेँ। तर उनीहरूको आन्दोलनमा एक सूत्रीय नारा छ। उनीहरूले सबैलाई त्यहाँ आन्दोलनकारीहरूलाई भनेका छन्, यो नाराभन्दा बाहिर गएर कुनै नारा लाउन पाइँदैन भनेको छ। त्यो नारा के हो भने उनीहरूले भनेको नारा संसद, त्यही संसद, पुरानो संसदको पुनर्स्थापना। ल हेर्नुहोस्, अब त्यो जति नारा लगाए पनि, जति सडकमा कुदे पनि के हुन्छ र? त्यही पुनर्स्थापना हुन्छ। पुनर्स्थापना आउँदाखेरि हुँदाखेरि आउने को हो त? त्यही ओली हो, त्यही प्रचण्ड हो, त्यही माधव कुमार नेपाल। तिनले 3 महिना 4 महिनासम्म एउटै पार्टीभित्र कचिङ्गल गरेर, झगडा गरेर आफ्नो पार्टीभित्रको कचिङ्गल र झगडालाई अहिले नेपालको राजनीतिमा ल्याएर नेपाली जनता त्यसबाट उत्पीडित भइरहेको छ। फेरि त्यसैलाई फिर्ता गर्ने अब त्यो हुँदैन। त्यसकारण चाहिँ हामीले के भनेका छौँ भने के यो अहिलेको दुर्दशा ओलीले गर्दाखेरि मात्रै आएको हो? उनीहरूले भन्छन् ओलीले बदमासी गर्यो, उसले भन्दै भनेको मान्दै मानेन, यो कान नभएको तानाशाह रहेछ, हामीले पनि चिन्दै चिनेनौँ, यसले बदमासी गरेर खतम बनाइदियो, प्रधानमन्त्रीको पद छोड्दै छोड्दैन, प्रधानमन्त्रीको पद खुस्किन आँटेको हुनाले अब यो संसदै विघटन गराइदियो।
यस्तो मान्छे रहेछ भनेर भन्छ। त्यो त होला, ओली गतिलो मान्छे भन्न खोजे होइन, ओली त्यस्तो त हुँदै हो, त्यो आजदेखि होइन, पहिलेदेखि नै थियो ओली त्यस्तो। प्रचण्डले एकपल्ट भनेका थिए मलाई सबै कुरा थाहा थियो भन्थे, थाहा भइभइकन किन पालेर राखेको थियो, त्यसलाई नेता बनाएर किन हिँडेको थियो? त्यसकारण उनीहरू पनि दोषी छन्। उनले सबैले ओलीलाई मात्रै दोषी बनाउँछन्, के एकजना ओलीले गर्दाखेरि भएको हो? होइन, एकजना ओलीले मात्रै गर्दाखेरि पनि हुँदैन। संसारमा कहीँ पनि त्यस्तो हुँदैन। तपाईँलाई म उदाहरण दिउँ, अमेरिकाको पहिलेको राष्ट्रपति ट्रम्प पनि यस्तै अर्ध पागल जस्तै थियो। त्यसले मन परी गर्यो, चुनाव हारिसकेपछि उहाँ त्यो मुख्यालय नै कब्जा गर्न मान्छे पठायो, त्यहाँ भिडन्त भयो, 6 जना मान्छे त ती मारिएला। अहिले पनि म विद्रोह गर्छु भनेर हिँडिरहेको छ। पुरा अमेरिकाभरि एलर्ट कायम गरिएको छ। अमेरिकाको राष्ट्रपति त धेरै शक्तिशाली हुन्छ नि, उसले त जे पनि गर्न सक्छ, तर अमेरिकाको राष्ट्रपतिले पनि त्यो गर्न सकेन, किनभने त्यहाँ त संस्था हुन्छ, त्यहाँ त सिस्टम हुन्छ, त्यसले कन्ट्रोल गर्छ नि। अनि ओली एक्लैले मात्रै गरेर यस्तो भएको हो त? होइन। ओली यसको निम्ति मुख्य रूपले जिम्मेवार छन् भन्ने कुरा त पुष्टि भयो, तर ओलीको मात्रै कारणबाट यो भएको होइन। यो हुनाको कारण के हो भने यहाँ व्यवस्थाको पनि त्रुटि छ। यो अहिलेको लोकतान्त्रिक गणतन्त्र भन्ने जुन व्यवस्था उनीहरूले ल्याएका छन् त्यो व्यवस्थाको त्रुटि छ। राष्ट्रमा बहस भइरहेको छ, त्यहाँ त्यो कुरो उठिरहेको छ, समाजमा नि त्यो कुरो उठिराखेको छ। के एउटा ओलीको कारणबाट मात्र यो भएको हो? यो व्यवस्था राम्रो हुन्थ्यो भने त त्यो ओली जस्ता मान्छेलाई त निकालेर दुधको झिँगो जस्तो गरेर फालिदिन्थे नि, तर ऊ टिकिरहेको छ। ओलीलाई कसैले केही गर्न सकेका छैन। त्यो त व्यवस्थाको एउटा खम्बा न हो प्रधानमन्त्री भनेको। दोषी छन्, तर ओलीले मात्रै गर्दाखेरि यो भएको भन्ने कुरा गलत हो, त्यो कुरा होइन। र कुरा के हो त भने यो व्यवस्था नै खराब हो। हामीले पहिलेदेखि नै यो लोकतान्त्रिक गणतन्त्रले नेपाललाई समृद्ध बनाउन सक्दैन भनेका थियौँ। आखिरमा गएर यो संसदीय व्यवस्थै हो, त्योभन्दा बाहेक अरू केही पनि होइन। यो संसदीय व्यवस्थाले हुँदैन भनेर त हामीले 2052 साल फागुन 1 गते हतियारै उठाएको नि। त्यतिखेर त प्रचण्ड पनि त्यही भन्थे। पहिले यो जनयुद्ध गरिरहँदाखेरि प्रचण्ड पनि त्यही भन्थे, यो व्यवस्था भनेको के अरे खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो भन्थे। कतिजनाले के भन्थे भने यो पछाडि भएर गएर उनीहरू के भन्न थाले भने तपाईँहरू संसदमा फेरि किन जानुभयो त भन्दाखेरि त्यो सुँगुरको खोरभित्र गएको, त्यो खोर सफा गर्न गएको भन्थे। अब त हुँदा हुँदै अस्ति प्रचण्डले भने जस्तै सुँगुरको खोरभित्र पसेर सफा गर्छौँ भन्दै चाहिँ आफै सुँगुर जस्ता पो भएर आयो। अब उनीहरूमा केही फरक छैन, खालि सत्ताको चाहिँ त्यो सपना देखेका छन् र उनीहरूलाई यो देश जनता सबै उनीहरूले बिर्सिसके। त्यसकारण कुरा के हो भने यो व्यवस्था नै मुख्य कुरो जिम्मेवार छ। व्यक्ति पनि जिम्मेवार छ त्यसको नेतृत्व गर्ने, प्रधानमन्त्री त जिम्मेवार हुन्छ नै, तर त्यति मात्रै होइन, यो व्यवस्था नै मुख्य रूपले जिम्मेवार छ। त्यसकारण हामीले के भनिराखेका छौँ, हाम्रो पार्टीले के भनेको छ भने अब व्यवस्थाको बारेमा सोच्नुहोस्। अब यसैलाई गोल चक्करमा घुमाएर केही फाइदा छैन, खालि यसैमा घुमिराखेर अब जनतालाई यो तिनै कित्ताहरूले के गरिरहेका छन् भने एकै ठाउँमा पुर्याउँछन् फेरि। ल यो संसदको नयाँ निर्वाचन गर्ने कित्ता, संसदको पुनर्स्थापना गर्छु भन्ने कित्ता र अनि सर्वोच्चको आदेश जे आउँछ त्यसैमा चाहिँ रमाएर हिँड्ने कित्ता, यो तिनटै एकै ठाउँमा जम्मा हुन्छ। तिनीहरूको एउटै उद्देश्य आखिरमा कहाँ गएर चाहिँ जोडिन्छन् भनेदेखि संसदको विषयमा अब अदालतमा परेको मुद्दा चाहिँ अदालतले के गर्छ? यो त सर्वोच्च अदालतको प्रधान न्यायाधीशको हातमा छोडिदिइसके उनीहरूले। अब यिनीहरूको कथित डेमोक्रेसी, यिनीहरूको कथित लोकतन्त्र त अब या प्रधान न्यायाधीशको हातमा पुगिसक्यो। भोलि गएर हेर्नु होला, यदि संसदको पुनर्स्थापना भएन भने, यदि निर्वाचनै कायम गरिदियो ओलीले भने के, यो सर्वोच्चले भने के गर्छ नि प्रचण्डहरू? के छ उनीहरूको उपाय? अर्को विकल्प के छ? केही पनि छैन। अनि उनीहरू चाहिँ उयो एकजनाले भने जस्तै के अरे तातो पानीले नुहाउन मन लागेको रहेछ एकजनालाई, अनि जहिले पनि श्रीमतीलाई भनिरहँदा रहेछन् तातो पानी तताइदेऊ, तातो पानी तताइदेऊ भनेर हैरान पार्दा रहेछन्। अनि दिक्क भएकै श्रीमतीले चाहिँ के भनेछन् भने, कति तपाईँले हैरान पार्नुहुन्छ तातो पानी तताइदेऊ भनेर, मैले तताइदिनँ भने तपाईँ के गर्नुहुन्छ भन्दाखेरि उनले भनेछन्, मसिनो स्वरमा चिसै पानीले नुहाउला नि भनेछन्। त्यही कुरा हो। पुनर्स्थापना पुनर्स्थापना भन्ने, अब सर्वोच्चले चाहिँ यो नयाँ निर्वाचन गरेको ठिक छ भनिदियो भने चिसै पानीले नुहाउने भन्दै त्यही संसदभित्र छिर्ने हो। आखिर तिनीहरूको नि भेट त्यही गएर हुन्छ। अनि ओलीले त नयाँ चुनाव भनेको छ, मान्यो सर्वोच्च अदालतले पुनर्स्थापना गरिदियो भने ओलीले के गर्छन् त? म पनि चिसै पानीले नुहाउँछु भनेर ती पनि तीभित्र पस्ने हुन्। सर्वोच्च अदालतले जे गर्छ त्यही ठिक छ भन्नेहरू त जनजानी नै भए, तिनीहरू एकै ठाउँ भेला हुन्छन्। अहिले देख्दा दुई तीन कित्तामा बाँडिएका छन्, तर ती दुई तीन कित्ता होइन, तिनीहरू एउटै कित्ताका हुन्। त्यो सबै कित्ताको आखिरमा गएर त्यो कसको मुठीमा छ त्यो भने त्यो सबैको टुपी समाउने चाहिँ को छ भने सर्वोच्च अदालत। अहिले यहाँ सर्वोच्च अदालतमा छलफल चलिरहेको छ, त्यहाँ केही वकिलहरूले भनिरहेको छ अहिले सर्वोच्च अदालतले फैसला के दिन्छ भन्नेतिर सबैको ध्यान आकर्षित भएको छ। तर अब सर्वोच्चले फैसला चाहिँ पुरानै चाहिँ निर्णयमा फर्किने हो कि या प्रधानमन्त्रीकै चाहिँ मागलाई पुरा गरेर गरिदिने हो कि, किनभने आज चर्चा के चलिरहेको छ भने ओलीले यो सेटिङ नगरिकन यो गरेको छैन। उनले चाहिँ निर्वाचन आयोगमा नि सेटिङ मिलाइसके, सर्वोच्चमा पनि मिलाइसके भन्छ। अब यदि उनले सेटिङ मिलाइसकेको भए सर्वोच्चले चाहिँ के हुन्छ भने उनले गरेको निर्णय ठिक छ भन्ने हुन्छ, नयाँ निर्वाचनतिर जान्छ। त्यसकारण चाहिँ आखिरमा गएर जे भए पनि सर्वोच्चले गरेको निर्णयभन्दा उनीहरू कोही पनि बाहिर जान सक्नेवाला छैनन्। त्यसकारण त्यो एउटै कित्तामा गएर त्यो विलिन हुन्छ। त्यसकारण छुट्टै कित्ता भनेको यही हाम्रो कित्ता हो, जसले हामी यसलाई मान्दैनौँ। यो खालको चाहिँ ओलीले त चुनाव गराउँदै गराउँदैन, निरङ्कुशता ल्याउनको निम्ति, सङ्कटकाल ल्याउनको निम्ति सबै गरेको हो। यो कुरा त प्रश्न देखिहालिन्छ। यदि निर्वाचन भएर पुरानै संसद आयो भने पनि त्यसलाई पनि हामीले अस्वीकार गर्छौँ र हामी एउटा नयाँ व्यवस्था सङ्घीय जनगणतन्त्र ल्याउनुपर्छ र अहिले त्यही जनगणतन्त्रको निम्ति अब हामीले लड्नुपर्छ भन्ने कुरा हो। अहिले यदि अवस्था परिपक्व भएको भए, यदि अहिले यो पार्टीको चाहिँ आत्मगत शक्ति बलियो भएको भए हामीले अहिले ठुलो एउटा आन्दोलन उठाउने थियौँ। यो विकल्प अहिले स्थापित गर्ने कोसिस हामीले गर्ने थियौँ, विकल्पमा एउटा सरकार निर्माण गर्ने कोसिस गर्ने थियौँ। तर अहिले हाम्रो शक्ति त्यति बलियो भएको छैन। त्यसकारण अहिले हामीले शक्ति सञ्चय गर्ने कामलाई अगाडि बढाइरहेका छौँ। यो कार्यक्रम पनि त्यही शक्ति सञ्चय गर्ने कुरा हो। किनभने जनताहरू त्यति बेला मात्रै सडकमा ओर्लिन्छन् जति बेला उनीहरूले वास्तविक कुरा बुझ्छन्। त्यो जनतालाई बुझाउनको निम्ति विभिन्न माध्यमहरूको प्रयोग गर्नुपर्छ। आज तपाईँहरूको सामुन्नेमा हामीले यो कार्टुन देखाएर जनतालाई यो बुझाउने कोसिस गरेका छौँ कि अब हामीले नयाँ विकल्पमा जानुपर्छ। नयाँ विकल्प भनेको जनगणतन्त्र किन हो, सङ्घीय जनगणतन्त्र भन्ने कुरा हामीले यसबाट देखाएका छौँ। र यो कार्यक्रम आज मात्रै हुँदैन, यो कार्यक्रमको श्रृङ्खला निरन्तर हामीले अगाडि बढाउँछौँ। हो, हामीले देशैभरिबाट मान्छे करोडौँ रुपियाँ खर्च गरेर यहाँ एकछिन सडकमा तमासा गर्नेहरूको ले के देखाउन खोजेका छन् भने जनता हाम्रा साथमा छ, छैन जनता। उनीहरूले भनेको जनता मानिरहेका छैनन्, उनीहरूले भनिरहेका छन् जनता किन उत्रिएन? यो प्रश्न उनीहरूले आफैलाई सोधिरहेका छन्, जनता किन उत्रिएन, उत्रिँदै उत्रिँदैन। हामी अब रगत बगाउनुपर्छ भनेर भनिरहेका छौँ, जनता खोइ सडकमै उत्रिन तयार छैनन्। किन छन् भने जनताले के हेर्छन् भने त्यहाँ हाम्रो मागै छैन, किन उत्रिने? संसदको पुनर्स्थापना भएर त्यही पुरानो संसद ल्याउँदा जनताले के पाउने? ओलीले गराएको चुनावले जनताले के पाउने? सर्वोच्चले गरेको निर्णयबाट केही पाउने जनताले? केही पाउने नदेखेपछि जनता एक प्रकारले तमासै बनेर बसेका छन्। त्यही जनता चाहिँ खास हाम्रो जनता हो। हामीले त्यही जनतालाई टार्गेट गरेका छौँ। त्यही जनता जब सडकमा उत्रिन्छ बल्ल आँधीबेरी आउँछ। हामी त्यही आँधीबेरी ल्याउनको निम्ति अब हामी यस्तो प्रकारका कार्यक्रमहरूको आयोजना गरिरहेका छौँ। त्यसकारण चाहिँ यो कार्यक्रमको आयोजना बडो मेहनतका साथ यस्तो बेलामा पनि जनतालाई बुझाउनको निम्ति, सजिलो माध्यमबाट बुझाउनको निम्ति यहाँको प्रदेश कमिटी, पार्टीको प्रदेश कमिटी, यहाँका जनवर्गीय सङ्गठनहरू, यहाँका देशभक्त जनगणतान्त्रिक मोर्चा सबै मिलेर यो कार्यक्रमको आयोजना गर्नुभएको छ। आयोजक साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आफ्नो कामको व्यस्तताको बावजुद पनि कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिँदै आफ्नो संक्षिप्त मन्तव्यलाई म यही अन्त्य गर्न चाहन्छु।
फेर्नु पर्दैन, फेर्नु पर्दैन क्या, पुग्छ पुग्छ।
हवस् त, धन्यवाद।